नमस्ते फेफुलो। आज चाहिँ हामी गार्लाङ आएको छौँ। को को भन्दा म, आपा, सिबी आसेङ अनि हाम्रो रजक अङ्कल है। 11 GR ex servicemen एसोसिएसनको प्रेसिडेन्ट, सेक्रेटरी अनि क्यासियर, साथै म। के छ भन्दा चाहिँ यहाँ गार्लाङ पेसोकमा चाहिँ हाम्रो पहिलाको एकजना नायब सुबेदार क्लर्क है, उहाँले 211 गोर्खा राइफल सिङ्गो पल्टनमा पनि आफ्नो सेवा दिनुभयो। साथै साथ जिल्ला सैनिक बोर्ड अनि आफ्टर रिटायरमेन्ट जिल्ला सैनिक बोर्ड अनि धेरै जग्गा आफ्नो सेवा दिँदै अरू अरू पल्टनमा पनि दिनुभएको थियो। अन्त उहाँको घरमा चाहिँ एउटा आग लागेको दुर्घटना भएको रहेछ होइन, अस्ति आइतबार। अन्त त्यही सन्दर्भमा चाहिँ अन्त उहाँलाई भेट्नुको लागि आएको छौँ। अनि 11 GR ex servicemen एसोसिएसनको तर्फबाट हामी आएको है। आपा 11 GR ex servicemen एसोसिएसनको प्रेसिडेन्ट, हाम्रो सिबी आसेङ क्यासियर हुनुहुन्छ अनि हाम्रो रजक सर चाहिँ सेक्रेटरी हुनुहुन्छ नि त। अन्त त्यही भएर आएको छौँ है। अब हेर्नुहोस्, दुःख घडीमा उहाँलाई साथ दिउँ भनेर हामी आएको। ल, अब अहिले चाहिँ हामी गार्लाङमा है, हाम्रो नायब सुबेदार क्लर्क दिपक थुलुङ सरको घरमा आइपुगेको छौँ। उहाँको चाहिँ घरको यस्तो दुर्घटना भएको छ है, हिजो अस्ति एक दुई दिन अगाडि, सन्डे राति है।
स्याटरडे चाहिँ म
21 राति, 21, के अरे, 17 रात, 17को राति।
हजुर।
उहाँको छोरा फेरि।
जय गुरु साहब, जय गुरु।
सेकेन्डको सेकेन्डकै।
चिने।
उहाँको सुबेदार मेजरमा त मैले उयो गरेको नि त।
त्यति बेला चाहिँ हामी पल्टनमा सँगै थियौँ अन्त सेकेन्ड इलेभेनबाट।
अहिले पो याद भयो। थियो। अनि यहाँ चाहिँ किचन थियो सर, तर किचन चाहिँ त्यो अलिअलि कता कता एक दुई जग्गा पानी चुहुन्थ्यो र अब म त पर्मानेन्ट यहाँ हुँदिनँ थिएँ सर, अब त्यो उयो हुन्छ होला भनेर चाहिँ मैले चाहिँ किचन चाहिँ यहाँ तल उयो गरेको थिएँ सर।
ओके।
किचनलाई चाहिँ यहाँ गरेर यहाँ किचन थियो, यहाँ चाहिँ डाइनिङ र यहाँ चाहिँ स्टोर जस्तो गरेको थिएँ सर। अन्त यहाँ चाहिँ मैले त्यतिकै राखेको थिएँ सर, किनभने अब हामी अब कोही माथि हुँदाखेरि पानी चुह्यो भने त होइन सर, उयो हुन्छ भनेर चाहिँ यो तल झामा गरेको।
यहाँदेखि माथि पनि थियो?
यहाँदेखि माथि थिएन सर, यही दुईवटा थियो, यो र यो। हजुर सर।
अस्ति सन्डे भन्नुभएको है?
हजुर, सन्डे।
सन्डे। अस्ति आइतबार बेलुकी 8:30 बजीतिर।
बसोबासो चाहिँ यहाँ भाइकोमा गर्दैछु। हजुर सर, खत्तम भइसक्यो। किन फायर ब्रिगेडले त प्रायः माथिको त भइसकेको थियो सर, त्यो राखहरू चाहिँ थियो सर, राखहरूलाई निभाउँदै थियो।
इलेक्ट्रिक सर्किट?
होइन, जग्गा अब त्यसले तोडिदिएको भए पनि यता सेभ हुनु सक्ने थियो सर। पछि बादमा चाहिँ अब गाउँलेहरूले पनि भनेको है सर, अब उनीहरूलाई चाहिँ अब आइडिया भएन सर, अब पानी लिएर उ गर्नु थाल्यो, लाउनु थाल्यो। हजुर, तर सुरुमा त के भएछ भन्दा अब त्यो सिसाको उयो त ग्लास त लगाएर उयो के अरे खिड्कीहरू, अब पानी त लाग्यो, पानी त अब तल, अब त्यो भित्र चाहिँ जानु सकेन सर। कति बकेट चाहिँ अब त्यस्तै भएछ। अन्त अब यो दैलो चाहिँ यहाँ र यस्तो माथि लक थियो, दुइटै लक लगाएर त्यो चाहिँ मेन डोर चाहिँ यता थियो, त्यहाँबाट निस्केको रहेछ सर। गर्दाखेरि चाहिँ अब यो गर्नु सकेन। तर त्यो चाहिँ अब तल खाना खानु जाँदा त उयो मात्रै गरेर गएको नि सर। उनीहरूको त्यो दिमागमा त्यो भएन। अनि त्यसको बाद अब गाउँलेहरू आयो, आएर त्यो हेल्प गर्दाखेरि पनि उनीहरूले चाहिँ के देखेछ, अब आगो यही माथिको लागि मात्रै उनीहरूको चाहिँ।
यहाँ माथिको रुखहरू पनि पुरै अब ज्वालाले भेटेर चाहिँ सुकेको रहेछ पातहरू, हेर्नुहोस् न।
होइन, हामी चाहिँ यहाँ आएको चाहिँ छोरा चाहिँ त्यो वर्क फ्रम होमै थियो सर। त्यो चाहिँ यहाँ बस्छु भन्यो सर। फेरि तैँले चाहिँ अब उसो भए अब फेरि तँलाई फेरि प्रब्लम हुन्छ होला, त्यो हुँदैन, हामी चाहिँ गाउँको लागि त पछि तैँले गाडी लिएर आउँदैन, आउँदाखेरि भन्यो।
यहाँ चाहिँ उहाँको किचन थिएछ है।
होइन, यो चाहिँ मेरो किचन थियो सर। अब यो किचन चाहिँ हुँदा चाहिँ त्यहाँदेखि चाहिँ पक्रिनु थाल्यो, त्यो उतापट्टि घरलाई चाहिँ उनीहरूले पुरा केटाहरूले चाहिँ पानी भित्रबाट यताबाट गर्दा पानी प्रशस्तै थियो। यहाँ माथि एउटा मेरो सिन्टेक्स थियो र यहाँ माथि एउटा मेरो सिन्टेक्स र उतापट्टि भाइको सिन्टेक्स। त्यसले गर्दा त्यो चाहिँ सेभ भयो सर, अलिअलि चाहिँ भेटेछ।
धन्न काठको घर थियो, होइन हो, त्यो त झन् कसको पऱ्यो यो जुन चाहिँ बारेको छ नि यो चाहिँ?
त्यो चाहिँ त्यो चाहिँ मेरै हो। तपाईँको? हजुर, त्यो चाहिँ।
नमस्ते।
हजुर। उहाँहरू चाहिँ हाम्रो आर्मीबाट आउनु।
नमस्ते। अहिले उहाँको घरबाट चाहिँ अहिले हामी उहाँको भाइको घरमा आएको छौँ है। यहाँनिर यहाँ बातचित गर्दैछौँ अब। अन्त भित्र हुनुहुन्छ आपाहरू, आसेङहरू चाहिँ।
र आज हामी यहाँ हाम्रा दीपक थुरुङ भाइको घरमा आएको छौँ। अस्ति 17 तारिक बेलुका उहाँको घर आगोले एकदमै नष्ट भएछ। अनि हामीले सोमबारको दिनमा सुन्यौँ। अब यति उहाँले आफ्नो पुरा सर्भिसभरि मेहनत गरेर खुन पसिना बहाएर यो घर बनाउनु भएको थियो। तर अब कारण चाहिँ के हो त्यो बुझ्न सकिएन, उहाँलाई पनि अहिले थाहा भएन। उहाँ पनि त्यस दिन चाहिँ दार्जिलिङमा हुनुहुन्थ्यो। कतिपय कारणले गर्दाखेरि उहाँको छोरा मात्रै यस घरमा हुनुहुन्थ्यो रहेछ। छोरा पनि उहाँ बडाको घरमा जानुभएको थियो रहेछ। बडाको घरबाट उहाँ काकाको घरमा, अनि काकाको घरबाट फर्किँदा चाहिँ छोराले अचानक घरमा आगोको ज्वाला देखेछ।
बडा होइन, काकाको।
त्यति बेला उहाँले काकालाई गुहार माग्दा काकाले सम्झेछ कहीँ लड्यो या केही भयो भनेर गएर हेर्दाखेरि चाहिँ काका उहाँको परिवारहरूले हेर्दा हेर्दा घरमा एकदम आगो त आउट अफ कन्ट्रोल भइसकेको रहेछ। र गाउँ त्यति बेला गाउँको मान्छेहरू पनि जो वरिपरि थियो उहाँहरू पनि आएर मद्दत त गर्नुभएछ, तर त्यो त आगो चाहिँ एकदम आउट अफ कन्ट्रोल भइसकेको थियो रहेछ। काठको घर, आधी काठको आधी सिमेन्टको उहाँको राम्रो घर अब। र त्यस घरबाट चाहिँ उहाँहरूले मान्छेहरूले चाहिँ दुईवटा ग्यास सिलिन्डर मात्र अनि एउटा सानो फ्रिज निकाल्नु सकेछ, बाँकी त केही पनि निकाल्नु सक्नु भएन रहेछ। यस दुःखद घडीमा हामी 11 GR ex serviceman एसोसिएसनको मार्फत हाम्रा सभापति अनरी क्याप्टेन निमा सिंह तामाङ, हाम्रा कोषाध्यक्ष अनरी क्याप्टेन सिबी तामाङ अनि म स्वयं सेक्रेटरी अनरी क्याप्टेन किशोर रजक आज उहाँको बिग्रिएको यो घरमा हामी आज निरीक्षण गर्नुको लागि आयौँ, हेऱ्यौँ, दुःख लाग्यो। तर यति हो कि कुनै पनि ज्यानमालको चाहिँ नोक्सान भएन रहेछ भगवान्को कृपाले गर्दा। र यस दुःखद घडीमा अब हामी संस्थाको तर्फबाट उहाँलाई सान्त्वना दिन सक्छौँ, अरू त अब हामीले के गर्नु सक्छौँ। अनि ईश्वरसँग प्रार्थना गर्छौँ कि आउने समयमा वरिपरि यस्तो हाम्रो कुनै पनि मेम्बर, कुनै पनि सदस्यकोमा यस्तो खालको घटना नघटोस् भनेर हामी दुर्गे मातालाई प्रार्थना गर्छौँ। अनि जो हुने कुरो त्यो भइगयो अब। र यस दुःखद घडीमा हामी सम्पूर्ण 11 GR परिवार उहाँको साथमा छौँ। र अहिले हामी उहाँलाई हाम्रो सङ्गठनको तर्फबाट एउटा सानो राशि, उहाँ अहिले आफ्नो भाइको घरमा बस्नुभएको छ र उहाँको यसो अब प्रेजेन्टली उहाँले आफ्नो घर इस्टाब्लिस गर्नुको लागि लुगाफाटा अनि भाँडा बर्तनको जुगाड गरोस् भनेर हामीले यो सङ्गठनको तर्फबाट उहाँलाई हामी सानो राशि, हुनु त अब यसले त केही हुनु सक्नुहुन्न, तर भए पनि उहाँलाई अलिकति आर्थिक मद्दत होस् भनेर हामी सङ्गठनको तर्फबाट रुपियाँ 30,000 रुपियाँ हामी हाम्रा अध्यक्ष महोदयको हातबाट बाहुलीबाट उहाँलाई प्रदान गरिरहेका छौँ। र आशा छ उहाँले यो सानो भेटलाई पनि स्वीकार गरिदिनुहुन्छ होला भनेर म थुलुङ साहब अनि उहाँको मेम साहबलाई नम्र निवेदन गर्छु कि यसलाई ग्रहण गरिदिने।
धन्यवाद सर तपाईँहरूलाई, तपाईँहरूले मेरो यस्तो घडीमा याद गरेर मलाई आइदिनु भयो अनि यो राशि दिनु, thank you so much.
होइन सर, के एउटा कर्तव्य हो हाम्रो। यस्तो दुःखमा साथ नदिएर कहिले साथ दिने, के हो
संस्था यतिको लागि त हो, यही दुःखमा छ हाम्रो।
लागि त सङ्गठन
हामी यही सङ्गठन यही दुःखको लागि नै, सुखभन्दा पनि ज्यादा दुःखको लागि हामी अगाडि बढ्छौँ। यही संगठन हामीले यसकै लागि हामीले स्थापित गरेको अनि यसैको लागि हामी अगाडि पनि गर्दै जानेछौँ। र यसको लागि चाहिँ हामी तपाईँहरूप्रति एकदमै आभारी छौँ, जो कि अगाडि ईश्वरले शक्ति दियोस् अनि तपाईँलाई राम्रोसित उयो होस्। अनि हामी तपाईँको साथमा छौँ। कुनै पनि कुरो मद्दत केही चाहियो भने तपाईँले भन्न सक्नुहुन्छ।
सर, तपाईँले याद गरिदिनु, सम्झिनु सर, धेरै धेरै धन्यवाद।
हुन्छ।
हवस् सर।
अब तपाईँ एकदम चिन्ता नलिनुहोस्, टेन्सन नलिनुहोस्।
होइन, अब मनमा राख्ने भएन।
हो, मनमा पुरा राख्नु बित्यो भइगयो।
हजुर सर, हजुर,
अब अगाडिको लागि सोच्नुपर्छ, अगाडिको लागि तयारी हुनुपर्छ। यो त मान्छेलाई एउटा च्यालेन्ज हो, यो च्यालेन्जहरूलाई चाहिँ हामीले फेस गर्नुपर्छ एकदमै।
च्यालेन्ज, हजुर सर, हजुर सर,
हुन्छ त्यस्तो। आज तपाईँलाई मात्रै होइन, धेरैवटा केसेस यस्तो भएको छ, उयो भएको छ।
होइन त्यही त,
ल सब फेरि छिटै रिकभरी गर्ने भगवान्ले शक्ति प्रदान गरोस्।
हवस् सर, हवस् सर, हवस् है, आशीर्वाद पनि है।
एउटा फोटो हामी बहिनीलाई पनि बोलाएर
सानो यहाँ आऊ।
अब मनमा नराख्ने, जो भयो भयो, बित्यो, आउने दिनहरूको लागि एकदम उ गर्नुपर्छ, तयारी हुनुपर्छ। हुने कुरालाई कसैले रोक्नु सक्दैन। मनमा त्यो खेलाइरहनु हुँदैन, भयो भयो। हस् त, हुन्छ
हुन्छ म्याम।
रिकभरी हुने भगवान्ले आशीर्वाद दियोस्।
हजुर, त्यही आशीर्वाद दिनुहोस्। अझै ठुलो त्योभन्दा बिल्डिङ बनाउनु।
त्यो हुनुपर्छ मान्छेकोमा।
ल हुन्छ सर, है, हुन्छ।
ल हुन्छ है।
त्यही हिम्मत राख्नु पऱ्यो है।
हजुर।
लु अब अहिले चाहिँ हामी पेसोकबाट आइपुग्यौँ है रङबुल। आमामा पुरा पानी पर्दैछ। रजक अङ्कल चाहिँ जरमनाबाट झरेर उतै जानुभयो, उहाँको वाकिङ गर्ने टाइम अरे यति बेला, त्यसले गर्दा हिँडेर जान्छु भन्नुहुँदैथ्यो है। गान्धी रोड हो, अब कसरी जानुहुन्छ है त्यो त गएर। अब पानी पर्दैछ, सिबी आसिङ पनि फर्किनु भयो, अब आपा र म पनि फर्किँदैछु। ल त उसो भए फेरि भेटौँला। अब यसरी नै हर कुरोमा दुःख सुखमा साथ दिँदै बिस्तारै बिस्तारै अगाडि बढ्दै जाउँ होला। नमस्ते फ्याफुलो।